आज हामीसँग हुनुहुन्छ यहाँ जिल्ला खेलकुद विकास समिति बर्घाट सुस्ता पूर्वका अध्यक्ष विकास कुमार केसीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ हजुरलाई।
धन्यवाद।
हजुर, यस नवलपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष भएको नाताले हाम्रो यस मुकुन्द सेन क्रिकेट रङ्गशालाको विषयमा चाहिँ के छ हजुरको धारणा, बताइदिनुहुन्छ कि?
म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा, हिजोका दिनमा म यस रङ्गशाला भनौँ न क्रिकेट मैदान हेर्नको लागि आएँ। आइसकेपछि यहाँका क्लबका साथीहरूलाई जम्मा हुनुहोस् र यस क्रिकेट मैदानलाई बृहत रूपमा क्रिकेट रङ्गशालाको रूपमा निर्माण गर्नका लागि आज तपाईँहरूमाझ उपस्थित भएको छु।
अनि हजुरको चाहिँ अब यसलाई चाहिँ यसको विषयमा चाहिँ अब यसलाई चाहिँ सम्पन्न गर्नको लागि हजुरको जिल्ला खेलकुद समितिहरूको विचार योजना के छ त? अब कसरी चाहिँ यसलाई सम्पन्नको लागि चाहिँ हजुरहरूले पहल गर्नुहुन्छ वा के छ यसको विषयमा?
होइन, त्यसैको लागि त आज म यहाँ तपाईँहरूको अगाडि तपाईँहरूको जुन यहाँ तपाईँहरूले गर्नुभएको छ यो क्रिकेट मैदान निर्माण गराउँदै हुनुहुन्छ, त्यस ठाउँमा म आज उपस्थित भएको छु। त्यस कारणले तपाईँहरूलाई मैले हिजोका दिनमा पनि भनेको थिएँ, आज पनि भन्दैछु, एउटा निर्माण समिति बनाउनुहोस्, यसको प्रपोजल बनाउनुहोस् र यसको प्रपोजल मैले केन्द्रमा लैजान्छु। केन्द्रबाट, मन्त्रालयबाट र प्रदेश सरकारबाट केही बजेट विनियोजन गरेर यसलाई क्रिकेट मैदान अनि क्रिकेट रङ्गशाला निर्माण गर्ने जिल्ला खेलकुद विकास समितिको लक्ष्य छ।
सानो सहयोगबाट, सानो चौरोबाट चाहिँ सबैतिरबाट सहयोग लिएर अहिले चाहिँ यत्रो बनाइसकेको छ। अब सानो सहयोगले चाहिँ यो सम्पन्न हुन असम्भवै छ, हजुरलाई थाहा छ। अब यसलाई चाहिँ सम्पन्न गर्नको लागि चाहिँ हजुरहरूको चाहिँ योजना, बजेट व्यवस्थापन चाहिँ कसरी गर्ने योजना छ हजुरहरूको?
नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारसँग जिल्ला खेलकुद विकास समितिले समन्वय गर्छ र यस क्रिकेट मैदानलाई व्यवस्थित रूपमा रङ्गशालाको रूपमा निर्माण गर्ने जिल्ला खेलकुद विकास समितिले यसलाई प्रदेश स्तरीय रङ्गशाला निर्माण गर्ने लक्ष्यका साथ अघि बढ्छ।
भनेपछि हाम्रो चाहिँ तपाईँले चाहिँ माथि नै पहल गर्ने चाहिँ योजना चाहिँ यो चाहिँ वचन दिनुभएको छ आज, होइन? यसलाई चाहिँ हामीले चाहिँ क्रिकेट रङ्गशालामा परिणत गर्नको लागि चाहिँ के कति समय र के के योजनासहित हामी चाहिँ लागि पर्नुपर्ने यसमा?
जिल्ला खेलकुद विकास समितिले मैले हिजो नै भनेको छु, आज निर्माण समिति पनि बनाउँदै हुनुहुन्छ तपाईँहरूले। त्यो बनाइसकेपछि अनि त्यसलाई मैले केन्द्रीय राष्ट्रिय खेलकुद परिषदमा र पश्चिमाञ्चल जिल्ला खेलकुद विकास समितिमा पठाउँछु। त्यहाँबाट हुने प्रक्रिया गर्दै जाँदा समय लाग्नु त अवश्य नै लाग्छ। यति समय भनेर एकछिन चाहिँ गर्न सक्ने अवस्था पनि छैन।
धन्यवाद। समय नहुँदा नहुँदै पनि आफ्नो चाहिँ समय निकालेर चाहिँ यस मुकुन्द सेन क्रिकेट रङ्गशालामा को चाहिँ विषयमा चाहिँ सम्पन्न गर्नको लागि हजुरले धेरै शब्दहरू बोलिदिनु भयो। आशा छ हाम्रो यस मुकुन्द सेन युवा क्लबले चाहिँ यस समापन गर्नको लागि यो निर्माण क्रिकेट रङ्गशाला निर्माणको लागि चालेका कदमहरूमा हजुरहरूको चाहिँ ठुलो सहयोग र अपेक्षाले चाँडै नै हाम्रो यस मुकुन्द सेन क्रिकेट रङ्गशाला बनोस्। यो चाहिँ एउटा नवलपुर जिल्लाकै चाहिँ गौरवको विषयमा चाहिँ लिन पाइयोस्। हामीले नै के छ भने हजुरहरूको सधैँ आशा र सहयोगको चाहिँ अपेक्षा गर्नेछौँ। धन्यवाद।
धन्यवाद। अवश्य पनि जुन तपाईँहरूको अपेक्षा छ त्यो अपेक्षालाई पुरा गर्न अहोरात्र खट्नेछु जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भइरहँदा। त्यस कारणले पनि यो ठाउँ र यो जिल्लालाई बनाउनु मेरो आफ्नो दायित्व। त्यसकारण मेरो आफ्नो दायित्व र आफ्नो क्षमताले जहाँसम्म भ्याउँछ, जहाँसम्म पहल गर्न सक्छु गरेर अवश्य पनि निर्माण कार्यमा यहाँका यो वडा र नगरपालिकाको अवश्य सहयोग र का साथ अघि बढ्ने र यसलाई रङ्गशाला, क्रिकेट रङ्गशाला निर्माण गर्न म सधैँ लाग्नेछु भन्ने कुरा यहाँहरूलाई को माझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद।